बाबा धेरै धेरै टेन्सन नगर्नु होला, अब म पनि भइसकेको छु, म नि अब धेरै टेन्सन नमान्नु होला। अब त्यस्ता आइमे जाने आइमे गइहाले, अब त्यस्ताको सम्झनामा नबस्नु होला, अब खानपिन राम्रो गर्नु होला।
उहाँको बुहारी तपाईँको श्रीमानले लगेको भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। उहाँको बुहारी तपाईँको श्रीमानले लगेकै हो।
अब सीसीटिभीको फुटेज छ भन्नुहुन्छ, उहाँसँग प्रमाण छ, होटलमा गएर सँगै बसेको छ भनेपछि त किन नलग्नु त, उसरी नै लगेको छ।
तपाईँ पनि एउटा पुरुष हो, म पनि एउटा पुरुष हो, हैन? जस्तो मलाई पनि कोही राम्रो केटी राम्रो आइमी देख्यो भने मलाई पनि लोभ लाग्छ के, त्यो तपाईँलाई पनि लाग्यो होला, हैन? अब उहाँ सिरियामा देख्नुभयो अर्काको स्वास्नी बहुत मन परेको, अनि लाइन मार्न लाउनु भयो, अनि लास्टमा भगाइदिनु भयो। त्योभन्दा अगाडि आफ्नो घरमा सोच्नु भएन तपाईँले? तपाईँको श्रीमती थिएन, तपाईँको 10 वर्षको बच्चा थिएन, घरमा बुढो बाबुआमा थिएन, त्यो तपाईँलाई सम्झना भएन, याद भएन? अनि म मर्द हुँ, म लोग्ने मान्छे भने जे मन लाग्यो त्यही गरिहाल्ने। खै त हामी पनि लोग्ने मान्छे हौँ, हामी पनि खै कोहीले चाहिँ यसो हेर्छ होला, जिस्काउँछ होला, हामी पनि जिस्किन्छौँ होला, त्यो त छेडीको लागि पो हुन्छ त यार। अनि लिएर चलिदिइहाल्ने, घरको बुढीलाई वास्ता नगर्ने।
त जान नि म यो स्कुटी ग्यारेजमा हाल्ने बित्तिकै लिएर आउँछु भन्नुभयो। अनि फेरि मलाई हो त कि भनेर विश्वास लागेर अनि मलाई त्यहाँ ऊ बस पार्कसम्म त्यही अङ्कल स्कुटीमा छोड्न जानुभयो। अनि त्यहाँ अङ्कलले भन्नुभयो, म स्कुटी के अरे उमा अटोमा चढिसकेपछि भन्नुभयो, नानी ऊ भाइहरूसँग झगडा नखेले भन्नुभयो। मैले फेरि झोकेर किन र अङ्कल भने। अनि फेरि
सम्पर्कमा आउनुहोस्। यसरी हराएर भागेर समस्यालाई ठुलो बनाएर भागेर कति दिन भाग्नुहुन्छ? जहाँ भाग्यो भने आखिर एक दिन त आउनै त पर्छ नि त। अनि यदि मैले नराम्रो गरेको थिएँ भने पनि तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर भन्न सक्नु पर्यो। गढुवाबाट फोन आयो नि त, हजुरको बुढो हराउनु भएको छ, आउनु पर्यो, तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्नुभयो।
ए
गढुवामा नि बोलाउनु भएको थियो, म गढुवामा नि गएँ।
अहिले तपाईँको छोराछोरी के हुनुहुन्छ?
नानी छ मेरो एउटा 10 वर्षको छ।
नानी हुनुहुन्छ।
प्रकाश कुँवरले नै उसले हाम्रो बुहारी भगाएको हुन सक्ने मेरो ठोकुवाको साथै मेरो भनाइ हो सर। 13 गतेको दिन साँझ हामी लमै होटलमा बस्यौँ। अनि मलाई मम्मीले सोरुममा स्कुटी सर्भिस गर्नु छ त अगाडि जा छोरी, म एकछिन 2-4 घन्टापछि आउँछु भनेर छोरीलाई मम्मीले र प्रकाश कुँवर त्यस बेलासम्म तिनैजना साथमा छन्।
हजुरको नाम?
मेरो ओमबहादुर पुन।
हजुरको नाम चाहिँ?
मेरो नाम इमा घरती मगर कुँवर।
अब पहिला तपाईँको समस्या सुन्छु म।
एकदम ठिक छ
हजुरको समस्या के हो? बेपत्ता हुनुभयो भन्नुभयो, कति दिन भयो दाइ?
हजुर। आज ठ्याक्क एक हप्ता भयो। विगत बुधबारदेखि नै उनीहरू घरबाट निस्केको, तर उनीहरू कन्ट्याक्ट विहीन भएको बिहिबारदेखि कन्ट्याक्ट विहीन भएको छ। लमै मेरो बुहारी मसँग 10,000 रुपियाँ नानीहरूको फी जम्मा गर्नु छ भनेर पैसा समेत मैले दिएर पठाएको, प्लस छोरीलाई पनि पठाएको। स्कुटी आफ्नै स्कुटीमा घरदेखि स्कुलमा बच्चाहरूको फी तिर्न, बच्चाहरूको समस्याको समाधान गर्नको लागि हिँडेको मेरो बुहारी आउँदै गर्ने क्रममा लमैसम्म आएको जानकारी छ मलाई। लमैदेखि तपाईँको बिहिबारमा होटलमा एक रात, बुधबारको रातमा होटलमा बसेको खबर पनि मैले पाएको छु, डिटेल मैले लिएको छु।
ए बुहारी होटलमा बसेको खबर पाउनुभयो तपाईँले?
अनि हजुर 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 मैले त्यहाँ खोजी कार्य गर्ने क्रममा ती कुराहरू फेला पारेँ। अनि बिहिबारदेखि
होटलमा को को बस्नु भएको थियो?
होटलमा चाहिँ एकजना प्रकाश कुँवर भन्ने प्रहरी जवान, उहाँ हाम्रै गाउँको अपर स्त्रिया नाकादेखि रमना लिएर गढ आउने क्रममा उहाँ पनि साथीमै हुनुहुन्छ भन्ने कुरा, त्यो कुरा छोरीको बयानबाट मैले बुझेको।
त्यहाँ तपाईँले भनेअनुसार तपाईँको बुहारी जो प्रहरी जवान र छोरी तिनैजना सँगै बस्नु भएको छ,
हजुर। अनि छोरी र छोरी साथमै तिनैजनासँगै एउटै होटलमा बसेको फेला परेको छ।
तपाईँले त्यो थाहा पाउनुभयो।
हजुर हजुर हजुर
र तपाईँले भन्नुभयो प्रकाश कुँवर होइन, उहाँसँगै बसेको भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
के छ तपाईँसँग प्रमाण?
प्रमाण त हामीले उहाँले प्रकाश कुँवरले मेरो फ्यामिली रोल्पादेखि आएको, म लमै आएको, लमैसम्मको मात्रै म बस्नु परेको हुनाले उहाँले आफ्नो एड्रेसबाट नागरिकता मोबाइल नम्बर सहितको होटलको डायरीमा रजिस्टर बुकमा अनि दर्ता गर्नुभएको छ।
जस्तो त्यहाँनिर जो प्रकाशकै नाम छ होला, तपाईँको बुहारीको नाम छैन।
हजुर हजुर। छैन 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 छैन, मेरो बुहारीको नामबाट इन्ट्री भएको छैन। प्रकाशले मेरो फ्यामिली, हामी फ्यामिली हौँ भनेर इन्ट्री गरेको छ।
कसरी थाहा पाउनुभयो तपाईँले त्यहाँ बसेको भन्ने कुरा?
त्यहाँ बसेको भन्ने कुरा छोरी साथमै भएको हुनाले भोलिपल्ट छोरीलाई कोठामा पठाइसकेपछि छोरीले आमाको कन्ट्याक्ट विहीन भइसक्यो, छोरीले मलाई जानकारी गर्यो। अनि म खोज्न आउने क्रममा म छोरीको समस्यालाई छोरीले मलाई बाबा यस्तो यस्तो भयो, ठुलो बाबा मम्मी बेपत्ता हुनुभयो, ल खोज्नु पऱ्यो भनेर छोरीले मलाई खबर गरिसके बापत म भोलिपल्ट म लमही आएँ। छोरी कहाँ भेटेर छोरीलाई के के गर्यौ त, छोरीहरू कहाँ कहाँ बस्यौ, कहिलेदेखि मम्मी लापत्ता भयो भन्दा यो दिन यो 13 गतेको दिन साँझ हामी लमही होटलमा बस्यौँ। अनि मलाई मम्मीले सोरुममा स्कुटी सर्भिस गर्नु छ त अगाडि जा छोरी, म एकछिन 2-4 घन्टापछि आउँछु भनेर छोरीलाई मम्मीले र प्रकाश कंवर त्यस बेलासम्म तिनैजना साथमा छन्। पठाइसकेपछि मम्मी कन्ट्याक्टमा नआएपछि मम्मीले साँझसम्म मम्मी कन्ट्याक्टमा नआएपछि छोरीले मलाई खबर गरे बापत म शुक्रबारको दिन म घरबाट हिँडेँ।
ठिक छ। यो कुरा जसरी तपाईँले थाहा पाउनुभयो, उनीहरू होटलमै बसेको कुरा चाहिँ तपाईँले छोरीबाट थाहा पाउनुभयो र अहिले तपाईँले लिएर आउनुभएको छ तिनवटा बालबच्चाहरू, एउटा सानो बच्चा अनि त्यस पछाडि उसको दाइ र दिदी लिएर आउनुभएको छ।
हजुर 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 थाहा पाएँ। हजुर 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 हजुर
उहाँ दिदीले नै जो लिएर आउनुभएको छ, उहाँ ठुलो छोरीले नै भन्नुभएको यो कुरा सब त्यसरी थाहा पाउनुभयो तपाईँले?
यो हजुर फल्ना होटलमा बसिछ, फल्ना होटलमा बस्यो भनेपछि त्यो होटलमा म गएर स्वयं म आफै गएर त्यो होटलको इन्ट्री बुक हेर्दा उसले आफूले आफ्नो मेरो फ्यामिली भनेर इन्ट्री गरेको छ प्रकाश कंवर भन्नेले।
ए, पहिला सुरुमा छोरीले भनिसकेपछि तपाईँ होटलसम्म पुग्नुभयो।
होटलसम्म म पुगेँ। हजुर।
हजुर, ठिक छ भाइ, यतापट्टि म थोरै जान चाहन्छु। तपाईँको समस्या चाहिँ बताइदिनुहोस् न।
मेरो समस्या त श्रीमान त एक वर्ष भयो के अरे यस्तै समस्याबाटै मनमुटाव भएर अलग थियौँ हामी। म माइती बसेको थिएँ, उहाँ उहीँ हुनुहुन्थ्यो। हाम्रो फोन सम्पर्क केही नै हुन्थेन त्यति।
मनमुटाव भइसके पछाडि एक वर्ष भयो,
एक वर्ष पोहोर वैशाखको चुनावमा हो के अरे, चुनावको म्यादीसँगको रिलेसन बाहिर आएको थियो र हाम्रो डिस्कस भएको थियो। डिस्कस यही रिलेसन म्यादी केटीसँगको सम्बन्ध रिलेसन बाहिर आएको थियो।
के को विषयमा डिस्कस पऱ्यो?
अनि त्यो सम्बन्ध त्यो समस्याले नसुल्झाएरै उहाँको बाटो लाग्नुभयो, म माइतै बसेँ।
ए
म पहिलादेखि नै माइतै बस्थेँ, उहाँले नै बसाल्नु भयो माइती चाहिँ। अनि म भागेर झगडा गरेर आएको होइन घरबाट।
ए, अनि उहाँ चाहिँ जस्तो केटीसँग हुनुहुन्थ्यो सम्बन्धमा भन्नुभयो हजुरले, केटीसँग बिहे गर्नुभयो पछि?
हजुर नै बिहे गर्नु भएन, केटीसँगको त्यो बाहिर बाहिर बस्छ घुम्छ यसो गर्छ। इभन मैले त्यो केटी आफैले फोन गरेको क्या, उसले मैले बिहे गरेको छैन, मेरो डिभोर्स भएको हो, मेरो बुढी चाहिँ अरूसँग लागेर सम्बन्ध बिग्रेको छ भन्ने कुराहरू गरेको रहेछ नि त उसले। अनि त्यो गरेपछि उसले ऊ केटीलाई चाहिँ बिहे गर्छु सबै भनेको रहेछ। अनि त्यो केटीले पछि हामी टिकटक मार्फत मैले मेरो बुढो र त्यो केटीको टिकटकमा मैले भिडियो भेटाएँ। अनि भिडियो भेटाएपछि मैले तलबाट कमेन्ट गरेको थिएँ कि, कमेन्ट गरेपछि त्यो कमेन्टको रिप्लाई मैले केटीले फर्काएको थिएँ। केटीले नफर्काएर मलाई केटीले टिकटकमा एड गरेँ क्या, फ्रेन्ड रिक्वेस्ट गरेँ। अनि एड गरेपछि मैले एक्सेप्ट गरेँ। अनि हामी बिचमा कुरा भयो। मैले तपाईँ को हुनुहुन्छ भनेर भनेको थिएँ। मैले म प्रकाशको छिमेकी हो भनेर भनेको थिएँ पहिला। पछि पछि कुरा गर्दा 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 चाहिँ थाहा भयो यो यिनीहरूसँगको सम्बन्ध थाहा भयो। अनि पछि मैले हजुर
त्यति बेलाको सम्बन्ध त्यो थियो। त्यस पछाडि तपाईँ श्रीमानसँग छुट्टिनु भयो, मतलब माइत बस्न थाल्नुभयो।
अनि हामी त्यो कुरालाई
आज कानुनी रूपमा तपाईँहरू छुट्टिनु भएको थिएन।
केही गरेको थिएनौँ कानुन रूपमा। नानीसँग पनि रिलेसन छ, घरमा बुवा आमासँग पनि कुरा हुन्छ, कुरा नहुने भनेको मेरो श्रीमानसँग मात्रै हो। त्यति बेला पनि यस्तो हुने पनि थिएन। मसँग अन्तिम कल पनि के थियो भनेपछि, मेरो अन्तिम माग पनि के थियो भनेपछि त्यो केटीलाई, मेरो बुढोलाई अनि म भएर सँगै बसेर त्यो समस्या कहाँबाट सुरु भएको हो, कसरी भएको हो। मेरो बुढोले भन्छ होइन भन्छ, केटीले भन्छ हो यस्तो गरेको यो भन्छ, यो यथार्थ के हो त, यो कुरालाई म पत्ता लाएरै छोड्छु भनेर मैले बोलाएँ पनि होइन। केटीलाई पनि बोलाएँ, उसलाई पनि बोलाएँ, ऊ कमेर्चोरबाट पनि आयो, ऊ केटी पनि आए। तर मसँग भेट भएनन्, यिनीहरू दुईजना मसँग भेट भएनन्। पछि केटी यहीँ आइसकेपछि नि केटीले मलाई आऊ बहिनी आऊ, किन यस्तो गर्छौ, तिमीले नै भनेको होइन, ए बोलाउनुहोस्, म तपाईँको बुढोलाई म जसरी पनि ठाउँ लाएर देखाउँछु, यो कुरा म टिकाएर देखाउँछु भने किन तिमी किन आएनौ भनेर मैले उसलाई क्वेसन गर्दा उसले के भन्यो भनेपछि तपाईँको पहिले मलाई आउनु दिन्न त म किन आउने, तपाईँ बिच जेसुकै गर्नुहोस् भनेर भने क्या।
ठिक छ, त्यो कुरा भयो। अहिले तपाईँको छोराछोरी के हुनुहुन्छ?
नानी छ मेरो एउटा 10 वर्षको छ।
नानी हुनुहुन्छ। जस्तो तपाईँहरू संयोग हो कि के हो होइन, तपाईँहरू सँगै आइपुग्नु भयो र मैले यहाँ आएर बुझ्दाखेरि पनि तपाईँहरूको यो विषय एउटै कुरामा गएर जोडिएको छ।
हजुर हजुर
जस्तो उहाँको बुहारी तपाईँको श्रीमानले लगेको भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ? के छ तपाईँसँग के
यिनीहरूलाई चाहिँ खोजिदिनु पऱ्यो जसरी पनि जहाँ छ।
होइन, के लाग्छ तपाईँलाई, उहाँको बुहारी तपाईँको श्रीमानले लगेकै हो?
अब सिसिटिभीको फुटेज छ भन्नुहुन्छ, उहाँसँग प्रमाण छ, होटलमा गएर सँगै बसेको छ भनेपछि त किन नलग्नु त, उसैले नै लगेको छ, लगेको छ उसैले नै। मेरो बुढोको टिकटक आइडीमा तल कमेन्टमा हेरेँ क्या, आमा कमेन्टमा हेरेपछि यो स्कुटीवाला मान्छे भएको भए त स्कुटी त पक्कै छ, यो भिडियो त बनाएको छ अनि भनेर मैले ठ्याक्कै जसलाई मैले शङ्का गरेको थिएँ, ए मेरो बुढोले फोन गर्ने यही केटी रहेछ भनेर शङ्का गरेको थिएँ, त्यसैले नै लगेर गएको छ कि मेरो बुढा भनेपछि त्यही नै हो।
भनेपछि अब अहिले तपाईँ जस्तो एक वर्ष माइत बस्नुभयो, यो खोजी कार्य चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
अहिले हराइसकेपछि उहाँहरूले मलाई गढुवाबाट फोन आयो नि त, हजुरको बुढो हराउनु भएको छ, आउनु पर्यो, तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्नुभयो।
ए
गढुवामा नि बोलाउनु भएको थियो, म गढुवामा नि गएँ। अनि उहाँ कुरा राखेपछि उहाँहरूले नै बोलाइदिनु भयो के अरे, हजुरले हामीले भेट उहाँले पनि गरिदिनु भयो होइन। अनि कुरा राख्यौँ अनि के हो कस्तो हो भनेर सोधखोजी गर्नुभयो। अनि तपाईँको बुढाको हेर्दाखेरि केटी नै लगेर गएको छ, उहीँको आइमाई छ भनेर भन्नुभएको थियो।
अहिले तपाईँले प्रहरी चौकीमा निवेदन दिनुभएको छ।
दिइसकेँ मैले हजुर। उता दिएन, उहाँबाट दिन्छु भन्दाखेरि पर्दैन, तपाईँको फ्यामिली त्यो पनि तपाईँको फ्यामिली हो, जति तपाईँको जिम्मेवारी छ हाम्रो पनि त्यति हो, हाम्रो पनि परिवार हो, तपाईँले पर्दैन, तपाईँले दिए पनि हामीले दिने यही दिने हो, हामीले दिए पनि यही दिने भनेर भन्नुभयो। अनि मैले फेरि यहाँ आएर जीवरकाबाट दिएछु।
म थोरै दाइसँग सोध्न चाहन्छु, जस्तो तपाईँहरूले भन्नुहुन्छ कि प्रकाश नेपाली प्रहरीका जवान थिए, उनीले नै सबैको बुहारीलाई लगेको, बुहारी गएको भन्ने कुरा गर्नुहुन्छ होइन?
हजुर हजुर सर, हजुर। किनभने हामी होटलका प्रमाण कुराहरू हेर्दा पनि प्रकाश कुँवरसँगै छ। अनि हामी हाम्रो बुहारीसँग तपाईँको होन्डा कम्पनीको स्कुटी थियो, त्यो स्कुटी तपाईँले बिहिबारको दिन तिनीहरूले होन्डा सोरुम लमैमा बिक्री गरेका छन्। हामी त्यो होन्डा सोरुम लमैको सिसी फुटेज निकाल्दा दुवैजनाको क्लियरली भिजुअल बनाएका छौँ हामीले, भिजुअल फोटो क्लियरली आएको छ। त्यसको साथमा मैले ठोकुवाको साथमा के भन्छु भने प्रकाश कुँवरले नै उसले हाम्रो बुहारी भगाएको हुन सक्ने मेरो ठोकुवाको साथमा मेरो भनाइ हो सर।
आज कति? हजुर।
त्यसपछि म गढवा इलाका प्रहरी कार्यालय गढवामा गएर मैले हुलिया परिवर्तन, हुलिया किटानी जाहेर गर्ने मैले जमर्को गरेँ सर। अनि त्यहाँका इन्चार्ज नवीन ओली इन्सपेक्टर सरसँग परामर्श गर्दा उहाँले ठिक छ, अहिले हुलिया किटानी जाहेर गर्न तपाईँले मिल्दैन, यी प्रमाणको आधारले पुग्दैन, अनि तपाईँले खालि हुलिया परिपत्र गर्नुहोस्, तपाईँको बुहारीको खोज तलासीको लागि हुलिया परिपत्र गर्नुहोस् भनेको हुनाले मैले हुलिया परिपत्र चाहिँ तपाईँको शनिबार दिन नै हुलिया परिपत्र सुरु गरेको, परिपत्र अगाडि फरवर्ड गरेको सर।
बेपत्ता भइसके पछाडि घर छोडेर हिँडिसकेपछि कोठामा बस्नुहुन्थ्यो उहाँ, त्यहाँबाट हिँडिसके पछाडि अहिलेसम्म कन्ट्याक्ट भएको छैन, फोन लागेको छैन।
हजुर, कन्ट्याक्टमा छैन सर, कन्ट्याक्टमा छैन, फोन लागेको छैन,
तपाईँको श्रीमानको फोन लागेको छ? ट्राई गर्नुभएको छ?
छैन छैन, तरै गरेको छु, लागेको छैन।
लागेको छैन।
हजुर।
लागेको छैन।
तपाईँहरूले उहाँको श्रीमानसँग पनि कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो?
एकदम एकदम सर, दुवैको दुवै केटाकेटीको दुवै पक्षको हामी केटी नम्बरमा रेगुलर कन्टिन्यू फोन हानिरहेका छौँ, कन्ट्याक्ट स्विच अफ छ।
प्रहरी सामु जाँदाखेरि प्रहरीले कल ट्रेस गरेर लोकेसन पनि पत्ता लगाएको भन्ने कुरा गर्नुभयो?
हो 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 सर। हामी मङ्गलबारको दिन लोकेसन टेस्ट गर्दा हाम्रो जिल्ला प्रहरी कार्यालय घोराईले सल्यानको लुवाम भन्ने ठाउँमा तपाईँहरूको लास्ट पोइन्ट त्यहाँ लोकेसन देखाएको छ भनेर हामीले एउटा स्कर्पियो दुवै पक्षबाट, पहिला प्रकाश कुँवरको श्रीमती लगायत हामी म दुवैजनाले स्कर्पियो रिजर्भ गरेर हामी उहाँसम्म पुग्यौँ। तर उहाँका इलाका प्रहरी कार्यालय लुवामका इन्सपेक्टर सरसँग समन्वय गरेर हामीले उहाँ खोजी तलासी गरियो, तर कुनै त्यस्तो किसिमको पत्ता लागेन। अनि फर्किने क्रममा हामी कपुरकोट बजार भन्ने ठाउँ रहेछ, त्यहाँ हामी खाने खाने क्रममा हामीले ती फरार व्यक्तिका फोटाहरू हामीसँग देखायौँ। त्यहाँ होटलवालालाई देखाउँदा तिनीहरू आइतबार, अब सत्य प्रमाण के हो त्यो थाहा भएन, आइतबारको दिन त्यो होटलमा हामी जहाँ जुन होटलमा हामीले भात खायौँ त्यही होटलमा तिनीहरू बसेको ती होटलवालाले भनेका छन्।
हजुर।
यी मान्छे हुन्, आइतबार पल्सर 220 पल्सरमा छन्, रातो कालो कलरकोमा छन्, रुकुम जाने भन्थे तिनीहरू, हाम्रो होटलमा रुकुम जाने भन्दै थिए। तर आइतबारको रातिमा त्यहाँ बसेर वेट गरेर बसेर तिनीहरू भोलिपल्ट सोमबारको बिहान तिनीहरू त्यहाँदेखि निस्केका छन्, त्यहाँदेखि कता गयो थाहा भएन।
जस्तो महिला निस्केको दिन अनि त्यस पछाडि जो तपाईँले भनिराख्नु भएको छ, जो प्रकाशले मेरो बुहारीलाई लग्यो भनेर भन्नुभएको छ, उहाँ पनि प्रकाश पनि रवाना लिएर अर्को पोस्टमा जाँदै हुनुहुन्थ्यो प्रहरीमा होइन?
प्रकाश हो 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 हो, एकै दिन छ।
त्यो दिन एकै दिन छ, एकै दिन छ।
ठ्याक्क मेरो बुहारी तपाईँको 3 घन्टा अगाडि आफ्नो स्कुटीमा ऊ आफ्नो आमा छोरी घरदेखि हिँडेका छन्। दिन 3 घन्टा पछाडि ऊ प्रकाश कुँवरले अपर पोस्ट सिरियाबाट कार्यरत थियो ऊ, त्यहाँदेखि रवाना लिएर गढवा तालुक कार्यालय गढवा इलाका प्रहरी कार्यालय गढवा आउने क्रममा ऊ इन्डियाको भङ्गा भन्ने ठाउँमा तिनीहरू भेट भएको छ। भेट भएर एउटै स्कुटीमा तिनजना लमैसम्म आएर ऊ इलाका प्रहरी कार्यालय गढवा नछिरेर लमै आएर बिहिबारदेखि तिनीहरू गायब भएका छन्।
यो कुरा चाहिँ ऊ हाजिर नभएको कुरा मैले त्यहाँका इन्सपेक्टर इन्चार्ज नवीन ओलीसँग पनि डाइरेक्ट फोन मार्फत अथवा प्रत्यक्ष भेट गरेर पनि बुझ्दा उहाँ हाजिर नहुनुभएको उहाँले जानकारी गर्नुभएको छ।
अब कस्तो बिचल्ली भयो भने है, यतापट्टि यो साना छोरा होइन, छोरी पनि भर्खरै एसएलसी पास गर्नुभएको, उहाँहरू सानै हुनुहुन्छ, उहाँहरूको बिचल्ली भयो, तपाईँको भाइ चाहिँ बाहिर हुनुहुन्छ।
हो, एकदम एकदम बाहिर छ, भाइ पनि तनावमा छ, नानीहरू बिचरा बिचली भयो।
बिचरा।
त्यो भएको हुनाले मैले आफूले हुलिया परिवर्तन गरेर अहिलेसम्म उहाँहरूको कुनै पत्ता नलागेको हुनाले अब तपाईँहरू मिडिया मार्फत गएर उनीहरूको खोज तलास गरी पाऊँ भनेर म तपाईँहरूको सामु आएको।
छोराछोरीले के भनेका छन् अहिले?
छोराछोरीहरू त मम्मी बाबा, म मेरो मम्मीलाई खोजिदिनु पऱ्यो, ठुलो बाबा अब कसरी हुन्छ फेला पारिदिनु पऱ्यो भन्ने कुरा छ।
बाबु नाम के हो?
आर्यन।
आर्यन हो।
फुल नाम भन्नु छोरा।
अनि आर्यन के
आर्यन फुनमगर।
कति पढ्छ तिमी? यता हेर त, यता हेर, कति पढ्छौ नि?
1। 1।
वानमा। ए, अनि यहाँसम्म किन आएको अङ्कलसँग?
मम्मीलाई खोज्न।
मम्मीलाई खोज्न? कहाँ जानुभएको छ र मम्मी?
थाहा छैन।
बुवासँग कुरा हुन्छ कि हुँदैन? यतापट्टि हेर न, बुवासँग कुरा हुन्छ कि हुँदैन?
हुन्छ।
के भन्नुभएको छ बुवाले?
उहाँलाई नचिन्ता गरेस् भन्नुहुन्छ।
ए, उतापट्टि कति वर्षको हुनुभयो हजुरको?
10 वर्षको छ सर। हजुर।
छोरीले के भन्नुहुन्छ? बाबा खोज्नुहुन्छ?
बाबा त छोरीसँग बाबाको विषयमा कुरै गरेको छैन। छैन, मसँग त हुन्छ, तर त्यो विषयमा कुरा गरेको छैन। बाबा यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ, के गरौँ छोरी, मैले त्यो विषयमा कुरा गरेको छैन छोरी। नानी त
जस्तो बाबासँग पनि कन्ट्याक्ट भएको छैन, छोरीसँग पनि बाबाको कन्ट्याक्ट भएको छैन नि त, धेरै 1 वर्ष भन्नुभयो होइन?
होइन, उता नानीसँग त कन्ट्याक्ट हुन्छ, अस्ति साउनमै घर गएर आएको नि त बाबा त, मसँग मात्रै हो क्या बाबाको कन्ट्याक्ट नभएको त।
ए
अनि छोरी बाबाको बारेमा म त्यस्तो केही कुरा गरेको छैन नानीले। त्यसो नानी पनि सन्चो छैन, बिरामी छ, त्यही भएर यसको विषयमा मैले कुरा गरेको छैन।
ठिक छ, ठिक छ। दर्शक महानुभावहरू, जसरी उहाँहरूले आफ्नो समस्या हामी माझ लिएर आउनुभएको थियो, उहाँको बुहारी यति बेला बेपत्ता भएको 7 दिन भइसक्यो। यता नेपालमा घरमा छोरी छोराहरूको बिचल्ली भएको कुरा र विदेशमा मेरो भाइ हुनुहुन्छ उहाँको पनि बिचल्ली भएको कुरा हामी माझ राख्दै हुनुहुन्थ्यो र जसरी पनि खोजिदिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। उतापट्टि उहाँको श्रीमानसँग पनि कन्ट्याक्ट नभएको आज 7औँ दिन भइसक्यो र एकै दिन जस्तो उहाँको बुहारीसँग पनि कन्ट्याक्ट नभएको 7 दिन र उहाँको श्रीमानसँग पनि कन्ट्याक्ट नभएको 7 दिन उहाँहरू बेपत्ता हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म पनि थाहा पत्तो छैन। प्रहरी चौकीसम्म पनि जानुभयो, प्रहरीले पनि खोजिरहेको छ। उहाँहरूको लोकेसन एक ठाउँमा भेटाइयो तर त्यस पछाडि त्यो लोकेसन पनि गायब भयो। उहाँहरू ठुलो तनावमा हुनुहुन्छ। यति बेला दुवैजना परिवारको यति बेला बिचल्ली भएको छ र स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ।